नमस्कार, स्मार्ट जीकेमा यहाँहरू सबैलाई स्वागत छ। म निर्मला विष्ट यहाँहरूमाझ उपस्थित भएकी छु। केही 2080 सालको समसामयिक जानकारीहरू लिएर। समसामयिक जानकारीहरूमा आर्थिक गतिविधि टपिक अन्तर्गत आजको क्वेसनहरू रहेको छ। हजुरहरूले ब्याङ्किङ निजामती संस्थानतर्फ लोकसेवाको अथवा शिक्षक सेवा आयोग अन्तर्गत कुनै तयारी गर्दै हुनुहुन्छ भने अनलाइन क्लासको लागि स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकको आउने परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने हाम्रोमा चाहिँ वैशाख 11 गतेदेखि तयारी कक्षाहरू सुरु भइसकेको छ र नेपाल राष्ट्र बैंकको अब हुन गइरहेको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने क्र्यास कोर्स स्टार्ट भएको छ। तह 4 र तह 6 दुवै तहको क्र्यास कोर्स यही वैशाख 7 गतेदेखि सुरु भएको छ। अझै पनि ढिलो नगरी क्लासहरू जोइन गरेर अझै पनि समयलाई बढीभन्दा बढी सदुपयोग गरेर हजुरहरूले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र हाम्रो स्मार्ट जीकेमा क्लास जोइन गर्नको लागि स्क्रिनमा रहेको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। क्वेसनहरू प्र्याक्टिस गर्नुतर्फ जाउँ। आजको क्वेसनहरूमा पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2080 चैत्र 18 गते। अर्को क्वेसन 2 नम्बर क्वेसनमा राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ 2080 फागुन 4 र 5 गते भैरवामा सम्पन्न भयो। 3 नम्बर क्वेसनमा दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुआको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी को हुन्? बम बहादुर विक हुन्। सन् 2024 फेब्रुअरी 13मा चाहिँ आरोहण गरेका हुन्। 4 नम्बर क्वेसनमा हाल सन् 2024 फेब्रुअरी संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? यो चाहिँ नेपाल रहेको छ। संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना मिसनमा चाहिँ धेरै सुरक्षाकर्मी पठाउने सूचीमा नेपाल चाहिँ पहिलो स्थानमा रहन सफल भएको हो। र 5 नम्बर क्वेसनमा जाउँ। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? हाल चाहिँ 22वटा भाषामा प्रसारण हुने गरेको छ। 6 नम्बर क्वेसनमा जाउँ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के के हुन्? यो चाहिँ आइरन, स्टिलको सामान, जुट उत्पादन, जुस, अलैँची र प्लाइवुड रहेको छ। र 7 नम्बर क्वेसनमा जाउँ। हाल नेपालमा बेरोजगारी दर कति रहेको छ? 11.4% रहेको छ। 8 नम्बर क्वेसनमा मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? यो चाहिँ 115वटा जात जातिहरू चाहिँ अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्। 9 नम्बर क्वेसनमा जाउँ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा नेपालमा आएका पर्यटकको सङ्ख्या कति रहेको छ? 10,15,876 सङ्ख्या रहेको छ। सबैभन्दा धेरै पर्यटक चाहिँ भारतबाट आएका थिए। सन् 2022मा 6,14,148 जना नेपाल भ्रमणमा आएका थिए। 10 नम्बर क्वेसनमा जाउँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सङ्घीय संसद समक्ष कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2080 जेठ 5 गतेबाट। र अर्को क्वेसन 11 नम्बर क्वेसनमा विक्रम सम्वत 2080 जेठ 15मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 17 खर्ब 51 अर्ब 31 करोड बजेट रहेको छ।
र 12 नम्बर क्वेसनमा जाउँ। विक्रम सम्वत 2080 जेठ 14मा सार्वजनिक आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेको सार्वजनिक संस्थान कतिवटा छन्? 25वटा सार्वजनिक संस्थानहरू नाफामा रहेका छन्। 13 नम्बर क्वेसनमा भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 जेठ 18 गते भारतले चाहिँ आगामी 10 वर्षसम्म नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता गरेको छ। 14 नम्बर क्वेसनमा जाउँ। विश्व ब्याङ्कद्वारा सन् 2023 जुन 6मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्टस अनुसार सन् 2023मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यो चाहिँ 4.1% हुने अनुमान छ। 15 नम्बर क्वेसनमा काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यो चाहिँ विक्रम सम्वत 2079 माघ 17 गते रहेको छ। 16 नम्बर क्वेसनमा आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली कहिले पहिलो चरणमा कहाँ लागू गरेको हो? आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? यो चाहिँ काठमाडौँ उपत्यकामा। 17 नम्बर क्वेसनमा सातौं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2080 भदौ 21मा। र 18 नम्बर क्वेसनमा मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? जेन दीपिका ग्यारेट। 19 नम्बर क्वेसन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 10 गते। 20 नम्बर क्वेसनमा जाउँ। तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको छ? यो चाहिँ 2081 वैशाख 16 र 17 गते भएको छ। र 21 नम्बर क्वेसनमा जाउँ। संलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले युगान्डातर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2080 माघ 4 गते, माघ 7मा चाहिँ स्वदेश फिर्ता हुनुभएको हो। र अर्को क्वेसन 22 नम्बर क्वेसनमा जाउँ। मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरेर घोषणा गरिएको अभियान कुन हो? यो चाहिँ स्टार्टअप नेपाल 2023 रहेको छ। 23 नम्बर क्वेसनमा आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यो चाहिँ 95% रहेको छ। 24 नम्बर क्वेसनमा विक्रम सम्वत 2080 माघ 29मा सार्वजनिक नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? यो 20.27% रहेको छ। 25 नम्बर क्वेसनमा जाउँ। 25 नम्बर क्वेसनमा विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2024मा नेपालको अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने अनुमान छ? 3.3% वृद्धि हुने अनुमान छ। सन् 2025मा चाहिँ 4.6% को आर्थिक वृद्धि हासिल हुने ब्याङ्कले प्रक्षेपण गरेको छ। 26 नम्बर क्वेसनमा जाउँ। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31मा सम्पन्न भयो। हस्त, यसैको साथ क्वेसनहरू यति नै र यहाँहरूमा फेरि पनि नयाँ करेन्ट अफेयर्सहरू लिएर उपस्थित हुने नै छौँ। हजुरहरूले हाम्रो स्मार्ट जिकेमा क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। Smart GK YouTube channel subscribe गर्नुहोला। पब्लिक क्लासेसको लागि, करेन्ट अपडेट्सहरूको लागि यहाँहरूको लागि चाहिँ एकदमै लाभदायी हुनेछ। हस्त, धन्यवाद।